3000 मिटर दौड 16औँ राष्ट्रपति रनिङ स्कुल अन्तर्गत हो, जिल्ला स्तरीय प्रतियोगिता हो।
हेलो,
यो
200 मिटर, 200 मिटर दुवैको छात्र।
पहिलो राउन्ड जम्मा 15 राउन्ड गर्नुपर्छ। 15 राउन्डमा पहिलो राउन्ड
तयारी अवस्थामा बस्नु होला। 200 खेलाडीहरू छात्र छात्रा।
चलिरहेको छ।
200 मिटरको नमस्कार। 200 मिटरको खेलाडीको नाम
आउनु।
200 मिटरको, नमस्कार। 200 मिटरको खेलाडीको नाम।
उपस्थित दर्शक महानुभावहरू, खेलसँग सम्बन्धित संयोजक एवं सञ्चालकज्यूहरू, यो 200 मिटर दौड केटातर्फ हामीले सभापोखरीबाट डेभिड तामाङ, धर्मदेवीबाट अनिस अधिकारी, खाँदबारीबाट दिवेश गुरुङ, चैनपुरबाट प्रवीण तामाङ र बोटखोलाबाट साङ्गु भोटे सहभागी हुँदै हुनुहुन्छ। कृपया चाँडोभन्दा चाँडो तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। यसै गरी 200 मिटर दौडकै फाइनल गेममा यो रनिङमा केटीहरूतर्फ खाँदबारी नगरपालिकाबाट भोजकुमारी भट्टराई, पाँचखपन नगरपालिकाबाट युनिका तामाङ, चिचिला गाउँपालिकाबाट ऋतु राई, यसै गरी मादी नगरपालिकाबाट सुजना प्रधान र चैनपुर नगरपालिकाबाट शर्मिला तामाङ रहनुभएको छ। एकदम तयारी अवस्थामा रहिदिनु हुन राखिदिनु हुन सम्बन्धित सबैमा जानकारीको लागि हार्दिक अनुरोध गरिन्छ।
सोह्रौँ राष्ट्रपति जिल्ला स्तरीय रनिङ प्रतियोगिताको आज तेस्रो दिन फाइनल दिन अघि नै उद्घोष भइसकेको छ। यस पछाडि लगत्तै छात्र छात्राहरूको हित अन्तर्गतको 200 मिटरको दौड बाँकी रहेको छ। त्यसैले सभापोखरी गाउँपालिकाबाट त्रिवेणी माविमा अध्ययनरत विद्यार्थी भाइ डेभिड तामाङ तयारी अवस्थामा रहिदिनको लागि राखिदिनको लागि हार्दिक गरिन्छ। यसै गरी धर्मदेवीको भाइ, धर्मदेवी नगरपालिकाको भाइ अनिस अधिकारी, खाँदबारी नगरपालिकाको दिपेश गुरुङ, चैनपुर नगरपालिकाको प्रवीण तामाङ, बोटखोला गाउँपालिकाको साङ्बु भोटे तयारी अवस्थामा राखिदिनको लागि सम्बन्धित पालिकाका आदरणीय प्रशिक्षक सरहरूलाई हार्दिक अनुरोध गर्दछौँ। यसै गरी छात्रातर्फ भोजकुमारी भट्टराई खाँदबारी, युनिका तामाङ पाँचखपन, रीति राई चिचिला, सुजना प्रधान मादी र शर्मिला तामाङ चैनपुरलाई तयारी अवस्थामा रहिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
सकिन आँटो।
आदरणीय दर्शक तथा सम्बन्धित विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, हुटिङ नलाइदिनु होला, हुटिङ नलाइदिनु होला।
खाँदबारीले टप हो, अझै बडो होइन खाँदबारी।
हुटिङले अरू समस्याहरू पर्न सक्छ, त्यसैले हुटिङ नलाइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। घाम लागेको छ, लामो दूरी छ, त्यसैले गर्दा रिजल्ट हामीले लगभग देखिसकेका छौँ। यसले निरन्तरता पायो भने हामी सुरक्षित हुनेछौँ।
लास्ट राउन्ड हो।
त्यसैले हुटिङ लाउने काम नगरिदिनु होला।
कति राउन्ड कुद्नु पर्ने हो यो? यो केटी होइन अघि कुद्ने अगाडि ला अगाडि थियो
अँ, कम्प्लिटै नगर्ला जस्तो भयो र त।
मकालुको होइन त्यो पर कुद्ने।
मकालु हो कि के चिचिला त मकालै हो, मकालु कि धर्मदेवी कुन हौ? तर त हरियोले जित्छ कि जस्तो छ हौ मलाई यसो हेर्दाखेरि।
त्यो परको
बिचमा कुद्ने, दोस्रोमा कुद्नेले।
कस्तो हो? कुद्न चाहिँ नकुदिकन त खतरा हुटिङ लाउँदैछ रहेछ यहाँ फेरि आएर। ल के भन्नु, लाइभ हो?
भिडियो।
ल फसेको नि थर्ड।
कुद्नुपर्छ ल, हराउँदै हराउँदै बिराछ।
हँ?
उहाँ तेस्रै नहुने भयो यहाँ त, अनि त्यसले कम्प्लिट गर्ला जस्तो लागेको छैन।
तेस्रो त नहुने भयो। अब हिँड्ने मात्रै हो, यो हिँड्ने भने पनि तेस्रो हो।
त्यही हो तेस्रो अब।
होइन नि, फेरि ओभरल्याप हानिदिन्छ हो नि त्यसले।
अनि
ओभरल्याप हाने नि अब तेस्रो त हुनु पऱ्यो, बनाउनु पऱ्यो नि त अब।
त्यसले अगाडि धेरै हाने नि हो,
अब यसले पनि छोड्यो भने के हुन्छ तेस्रो? हुँदैन कि यसले अलिक धेरै राउन्ड हालेर चाहिँ अहिले छोडेर चाहिँ तेस्रो हुन्छ होला।
डिस्क्वालिफाइड हो, कम्प्लिट त गर्नु परिहाल्यो नि।
ए छोडियो अब यसले।
सकेन सकेन।
चिचिला हो क्या?
अगाडि धेरै हान्यो नि त, अगाडि धेरै स्पिड भयो क्या यसको। अगाडि सबभन्दा अगाडि थियो नि त यो। भातभरि यसले ल्याउने जस्तो कुरा हो।
त्यो लड्न लागिसक्यो, त्यो बहिनी लड्छ है।
अब त निकालिदिइहाल्छ,
कसलाई
त्यो केटीले निकाल्दैन र ओभरल्याप।
होइन, अब धेरै हुँदा पो ल्याप निकाल्ने हो त, अब त्यो थोरै हुँदा त के को ल्याप हो?
निकाल्दैन। गर बोकेर कुदाएर आऊ त बहिनीले जा। के हो लास्ट राउन्ड हो?
लास्ट राउन्डहरूले कुदाइ त्यसको राम्रो छ हौ।
भ्याइदिने बेला आउँदैन
यसले भ्याइयो हेर है,
तानी हो, तान्दैछ
भ्याइयो यसले। यहाँ आइपुग्दा भ्याउँछ हेर है।
सक्दैन होला
सक्यो सक्यो, भ्याएन।
भ्याएन भ्याएन
भ्याएन, सकिनँ। होइन एकछिन चाहिँ हानी
भ्याएन भ्याएन। आम्मामा
हातबारी त नि केहीमा कम छैन त हौ। होइन
अनि यस्तो पनि हो नि त, धेरैवटा विद्यालयबाट छानिएर आएको।
त यहाँ तेस्रोको चाहिँ हालत यस्तो छ है, अब दुई ल्याप खाइसक्ने बेला भइसक्यो होइन।
अर्कोले सपोर्ट हानिदिएर हातलाई।